काठमाडौँका सडकहरूमा एक समय यस्तो सवारी गुन्जन्थ्यो जुन न त धुवाँ फाल्थ्यो न आवाज गर्थ्यो। सफा, शान्त र वातावरण मैत्री। त्यो थियो सफा टेम्पू। तर आज ती टेम्पूहरू पार्किङमा थन्किएका छन् वा पुराना सम्झनाहरूमा सीमित छन्। यस्तो के भयो जसले सफा टेम्पूको यो हरियाली यात्रा बीचमै रोकियो? सरकारी उपेक्षा, प्रविधिको समस्या कि ठुला व्यवसायीहरूको षड्यन्त्र? आजको यो भिडियोमा हामी सफा टेम्पूको उत्थानदेखि पतनसम्मको वास्तविक कथा केलाउँदैछौँ, जुन केवल एउटा सवारीको कथा होइन, यो नेपालमा स्वच्छ यातायात र हरित भविष्यको सपना पलाएर मरेको कथा हो। आउनुहोस्, सुरु गरौँ। सफा टेम्पू भन्नासाथ तपाईँलाई के सम्झना आउँछ? एक यस्तो टेम्पू जुनले न धुवा फाल्थ्यो न आवाज गर्थ्यो। सफा, शान्त र वातावरण मैत्री। काठमाडौँका सडकहरूमा एक समय यस्तो दृश्य आम थियो। सफा टेम्पू वास्तवमा इलेक्ट्रोनिक टेम्पू हो, जसमा इन्धनको साटो ब्याट्रीको प्रयोग गरिन्छ। यो साधन पेट्रोल वा डिजेल टेम्पूको विकल्पका रूपमा ल्याइएको थियो, ताकि बढ्दो वायु प्रदूषण र सहरी ध्वनि प्रदूषणलाई कम गर्न सकियोस्। नेपालमा यसको औपचारिक सुरुवात 1990को दशकको सुरुवाततिर भएको हो। त्यति बेला काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको अवस्था निकै कमजोर थियो र सँगसँगै प्रदूषणले जटिल रूप लिँदै गइरहेको थियो। यही समस्याको समाधान खोज्दै वातावरण मैत्री सवारीको विकल्पमा सफा टेम्पूको आइडिया अगाडि ल्याइयो। नेपाल सरकार, विभिन्न गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय सहयोगी निकायहरू, विशेष गरी जापान र अमेरिकाको सहकार्यमा काठमाडौँका सडकहरूमा सफा टेम्पो गुड्न थाले। यो केवल यातायातको साधन मात्र नभई हरित भविष्यको आशाको प्रतीक बन्न पुगेको थियो। 1990को दशकको उत्तरार्धमा काठमाडौँ उपत्यका दिन प्रतिदिन प्रदूषित हुँदै गइरहेको थियो। पेट्रोल र डिजेल सवारीहरूले सहरको हावा गनाउँथ्यो अनि जनस्वास्थ्यमा समेत असर पारिरहेको थियो। यही समस्याको समाधान खोज्दै सुरु गरियो सफा टेम्पूको अभियान। यो कुनै सामान्य टेम्पू नभई यो वातावरण जोगाउने सपना बोकेको टेम्पू थियो। विद्युत चालित यो टेम्पूको विकासमा अन्तर्राष्ट्रिय सहयोग निर्णायक बन्यो। विशेष गरी जापान, अमेरिकाले प्राविधिक तथा आर्थिक सहयोग गरे। साथै नेपाल सरकार र केही गैर सरकारी संस्थाहरूले पनि सहकार्य गर्दै हरित यातायातको युग प्रारम्भ गरे। यो टेम्पू पेट्रोल डिजेल सवारीको वैकल्पिक साधन बन्यो, जहाँ न धुवा थियो न ध्वनि। अनि सबैभन्दा ठुलो विशेषता के थियो भने महिला चालकहरूको सक्रिय सहभागिता। त्यो समय जब महिलाहरू सार्वजनिक सवारी चलाउँछन् भन्ने सोच पनि सामान्य थिएन। त्यस समय सफा टेम्पू एक प्रेरणादायी क्रान्ति बन्यो, महिला सशक्तिकरणको प्रतीक जस्तै। स्वस्थ जीवन, हरियाली सहर जस्ता नाराले टेम्पूको प्रचार प्रसार भयो। काठमाडौँका सडकहरूमा शान्त, सफल र हरित टेम्पूहरू गुड्ने दृश्य आम देखिन्थ्यो। मानौ यो केवल यातायातको साधन थिएन, यो भविष्यको सङ्केत थियो, जहाँ प्रदूषण छैन, पेट्रोलको भर छैन र महिलाहरू पनि अगाडि छन्। अब कुरा गरौँ सफा टेम्पूको प्राविधिक पक्षको। यस टेम्पूमा पेट्रोल वा डिजेल होइन, लिड एसिड ब्याट्रीको प्रयोग गरिएको थियो। त्यस समयका लागि यो प्रविधि नेपालमा एकदमै नयाँ थियो, जहाँ ब्याट्री चार्ज गरेरै टेम्पू चलाउने सोच निकै क्रान्तिकारी मानिन्थ्यो। एकपटक फुल चार्ज गर्दा टेम्पूले करिब 50देखि 70 किलोमिटरसम्म यात्रा गर्न सकिन्थ्यो। गतिको हिसाबले हेर्ने हो भने औसत 30देखि 40 किलोमिटर प्रति घन्टाको स्पिडमा चल्ने क्षमता राख्थ्यो। चार्जिङको लागि मुख्यतः रातको समयमा चार्ज गरिन्थ्यो। त्यसबेला लोड सेडिङ कम हुन्थ्यो अनि टेम्पू बिहानै सडकमा सेवा दिन तयार हुन्थ्यो। सफा टेम्पूको उत्पादन तथा व्यवस्थापनमा विभिन्न सङ्घ संस्थाको भूमिका थियो। यातायात, नेपाल यति र केही सहकारी संस्थाहरूले यो टेम्पूको उत्पादन गर्नेदेखि सञ्चालन गर्नेसम्मको जिम्मेवारी लिएका थिए। त्यो बेला नेपालमै टेम्पूको डिजाइन बनाइन्थ्यो अनि केही पाटपूर्जाहरू विदेशी सहयोगबाट ल्याइन्थ्यो। यो प्रविधि न त धेरै महँगो थियो न धेरै जटिल, तर यसले देखाएको थियो सस्तो, स्वच्छ र नेपाल मैत्री सवारी साधनको भविष्य के कस्तो हुन सक्छ भन्ने। कुरा गरौँ सफा टेम्पूको योगदानका बारेमा। सफा टेम्पू केवल एक सवारी साधन थिएन, यो नेपालको वातावरणीय सुधार र परिवर्तनको अभियान थियो। पहिला कुरा गरौँ वातावरणीय योगदानको। सफा टेम्पू धुवाँरहित थियो। यसले हावामा हानिकारक ग्यासहरू उत्सर्जन गर्दैनथ्यो, जसले गर्दा काठमाडौँ जस्तो साँघुरो उपत्यकामा वायु प्रदूषण घटाउन यसले ठुलो भूमिका खेल्यो। साथै यो आवाजरहित पनि थियो। सडकमा गुड्दा गाडीकै आवाज नआउने हुँदा सहरको ध्वनि प्रदूषण पनि घटाउन महत्त्वपूर्ण योगदान पुग्यो। अब कुरा गरौँ सामाजिक पक्षको। सफा टेम्पूको आगमनसँगै रोजगारीको नयाँ ढोका खुलेको थियो। विशेष गरी महिला चालकहरूको सङ्ख्या बढ्दै गयो। त्यो समय जब सार्वजनिक सवारी साधन चलाउने महिला कमै थिए, सफा टेम्पूले महिला सशक्तिकरणको एउटा बलियो मोडल प्रस्तुत गर्यो। एकातर्फ वातावरण संरक्षण, अर्कोतर्फ सामाजिक परिवर्तन। सफा टेम्पोले दुवै मोर्चामा उदाहरणीय काम गर्यो। अनि अर्को महत्त्वपूर्ण पक्ष, सञ्चालन संरचना। यी टेम्पोहरू मुख्यतः निजी क्षेत्र र सहकारी संस्थाहरू मार्फत चलाइन्थे। सरकारको प्रत्यक्ष हस्तक्षेप नहुँदा पनि सफा टेम्पो जनसहभागिता र जिम्मेवारीको राम्रो उदाहरण बन्न पुगेको थियो। आज हामीले वातावरण र समाजको कुरा गर्दा सफा टेम्पो एक प्रेरणा हो, एक यस्तो परियोजना जसले प्रमाणित गरियो कि सस्तो, स्वच्छ र समावेशी यातायात सम्भव छ। अब कुरा गरौँ सफा टेम्पोको पतनको। सफा टेम्पोको यात्रा सुरुवातमा जति उत्साहजनक थियो, समयसँगै यसको यात्रा धेरै अवरोध र चुनौतीहरूले भरिएको बन्यो। सबैभन्दा पहिलो र गम्भीर समस्या थियो ब्याट्री चार्ज गर्ने समस्या। नेपालमा त्यो समय लोड सेडिङ चरम अवस्थामा थियो। घन्टौँ घन्टा बत्ती नहुँदा टेम्पो चार्ज नै गर्न सकिँदैन थियो। अनि यदि चार्ज नै नभएपछि टेम्पो गुड्ने सवालै थिएन। त्यसपछि आयो प्रतिस्पर्धी पेट्रोल र ग्यास टेम्पोहरू। यी सस्ता, सजिलै उपलब्ध र लोड सेडिङको प्रभावमा नपर्ने। यस्तो अवस्थामा यात्रुहरू पनि यी सवारी साधन रोज्न थाले। सफा टेम्पो बिस्तारै बजारबाट पछाडि पर्दै गयो। सरकारी नीतिगत समर्थन पनि लगभग नगण्य थियो। न त कुनै कर छुट, न सब्सिडी, न चार्जिङ स्टेसनहरूको योजना। सरकारले विद्युतीय सवारीलाई प्राथमिकता दिने भनी बोले पनि व्यवहारमा भने सफा टेम्पो उपेक्षित बन्यो। अन्त्यमा एउटा अलिक कम देखिने तर धेरै असर पार्ने समस्या, स्पेयर पार्ट्स र मर्मतको कठिनाई। विदेशबाट ल्याइएका पार्टहरू महँगो तथा ढिलो आउँथे। स्थानीय रूपमा प्रशिक्षित मिस्त्रीहरूको पनि अभाव थियो। नतिजा, एकपटक बिग्रियो भने मर्मत गर्न एकदमै अप्ठ्यारो थियो। यिनै समस्याहरूले गर्दा एक समय हरियाली प्रतीक बनेको सफा टेम्पो बिस्तारै सडकबाट हराउँदै गयो। अब कुरा गरौँ सफा टेम्पोको पतनमा सरकारी नीति र भूमिकाको। सफा टेम्पो जस्तो वातावरण मैत्री परियोजना सफल हुनका लागि सरकारको सक्रिय नीति र सहुलियत आवश्यकता थियो। तर दुर्भाग्यवश त्यसबेला स्पष्ट नीति नै थिएन। न त सवारी दर्ता प्रक्रियामा सहजता, न त आयातमा कर छुट, न त चार्जिङ स्टेसनहरू बनाउने योजना। त्यो बेला सरकारले विद्युत चालित सवारीको विषयमा बोल्ने धेरै तर गर्ने एकदमै थोरै नीति अपनायो। इभीलाई प्राथमिकता दिन्छौँ भन्ने घोषणाहरू मात्र भए, तर व्यवहारमा सफा टेम्पोले केही पनि पाएन। नतिजा, जुन निजी कम्पनीहरूले लाखौँ रुपियाँ लगानी गरेर सफा टेम्पो सञ्चालनमा ल्याएका थिए, उनीहरू बिस्तारै निराश हुन थाले। चार्जिङको समस्या, पार्ट्सहरूको महँगो मूल्य, सरकारी समर्थनको अभाव, यी सबैले निजी क्षेत्रलाई घाटामा डुबायो। यही निराशाको अन्तिम परिणाम थियो, धेरै सफा टेम्पो कम्पनीहरू बन्द भए र जुन टेम्पोहरू बाँकी थिए ती थन्किएर खिया लाग्न थाले। यस्तो ऐतिहासिक र सम्भावनायुक्त परियोजनाले सरकारी व्यवस्थाको कारण सपना जस्तै हराउनु पर्ने अवस्थाले हामीलाई गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। के हामी साँच्चीकै हरित विकास चाहन्छौँ कि केवल देखावटी नारा बनाउने मात्र? सफा टेम्पोको त्यो हरियाली यात्रा, जुन कहिले काठमाडौँका सडकहरूमा क्रान्ति जस्तै लाग्थ्यो, आज लगभग समाप्तिको सङ्घारमा पुगेको छ। धेरैजसो सफा टेम्पोहरू आज पार्किङमा थन्किएका छन्। कतै ब्याट्री बिग्रिएर छोडिएको छ, कतै स्पेयर पार्ट्सको अभावले थन्किएको छ। कुनै समय जुन टेम्पोले भविष्य देखाउँथ्यो, आज त्यसलाई हेर्दा भूतकालको सम्झना लाग्छ। आज काठमाडौँका सडकमा सफा टेम्पोको स्थान बिस्तारै इलेक्ट्रोनिक बस, ई रिक्सा र ई स्कुटरहरूले लिइरहेका छन्। यी नयाँ सवारीहरू आधुनिक प्रविधिसहित आएका छन्, lithium ion battery, fast charging अनि स्मार्ट कनेक्टिभिटी। तर एक कुरा हामीले बिर्सनु हुँदैन, यी सबै नयाँ विकासहरूको जन्मदाता कुनै न कुनै रूपमा सफा टेम्पो नै हो। त्यो समय जब कसैले इभीको कल्पना पनि गरेको थिएन, सफा टेम्पोले त्यो बाटो खोलेको थियो। आज हामी आधुनिक प्रविधिको कुरा गर्छौँ, तर त्यो प्रारम्भिक परिकल्पना र त्यागलाई सम्झनु र त्यसको कदर गर्नु हाम्रो कर्तव्य हो। अब प्रश्न उठ्छ, के सफा टेम्पोको कथा यहीँ अन्त हुन्छ कि अझै बाँकी छ पुनरागमनको सम्भावना? वर्तमान परिवेश हेर्दा विद्युतीय सवारीप्रति जनचासो र सरकारी नीति दुवै बढ्दै गएको छ। नेपाल सरकारले इभी पोलिसी ल्याइसकेको छ, जहाँ विद्युतीय सवारीमा कर छुट, अनुदान र चार्जिङ स्टेसन विस्तारको योजना छ। आजको युगमा हामी लिथियम आयन ब्याट्रीको युगमा प्रवेश गरिसकेका छौँ, जसले पहिलेको लिड एसिड ब्याट्रीभन्दा धेरै गुणा बढी दूरी, कम चार्ज समय र लामो आयु प्रदान गर्छ। यसले पुराना सफा टेम्पोहरूलाई नयाँ जीवन दिन सक्ने सम्भावना बनाएको छ। साथै इभी प्रविधिमा निजी क्षेत्र, स्टार्टअपहरू र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको चासो पनि तीव्र हुँदै गएको छ। यदि नीति स्पष्ट भयो, प्राविधिक सहयोग बढ्यो र सरकारी तथा निजी क्षेत्र मिलेर अघि बढे, सफा टेम्पो फेरि सडकमा फर्कन सक्छ। सायद त्यो पुरानै स्वरूपमा त होइन, तर आधुनिक डिजाइन, स्मार्ट ब्याट्री र डिजिटल सुविधा सहित सफा टेम्पोले फेरि एकपटक हरित क्रान्तिको नेतृत्व गर्न सक्छ, किनभने सफा टेम्पो केवल एक सवारी साधन होइन, यो नेपालमा स्वच्छ, सस्तो र दिगो यातायातको सपना हो, जसलाई फेरि जीवन दिन सकिन्छ। सफा टेम्पो यो केवल एउटा सवारी साधनको नाम होइन, यो थियो नेपालको वातावरण मैत्री सोचको एक ऐतिहासिक र साहसी प्रयास। नेपालको वातावरण, समाज र महिला सशक्तिकरणलाई समेट्ने यो योजनाले एक समय काठमाडौँका सडकमा हरियाली भविष्यको आशा देखाएको थियो। तर सपना देख्नु जत्तिकै महत्त्वपूर्ण हुन्छ त्यो सपना जोगाउने व्यवस्थापन, नीति र प्रविधिको सशक्त आधार। अनि यहीँ चुकियो। लोड सेडिङ, स्पेयर पार्ट्सको अभाव, सरकारको उदासीनता र प्रतिस्पर्धी सवारी साधनको आगमनले गर्दा सफा टेम्पो बिस्तारै इतिहासको पानामा सीमित हुन पुग्यो। अन्तत सफा टेम्पो एउटा असमाप्त सपना मात्रै होइन, भविष्यलाई फेरि फर्काएर लेख्न सकिने सम्भावना पनि हो। अन्त्यमा सफा टेम्पोको कथा हामी सबैका लागि एक चेतावनी पनि हो अनि सम्भावनाको झिल्को पनि। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कन्सियस नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र आफ्नो विचार कमेन्ट मार्फत बताउनुहोस्। आजका लागि यति नै। धन्यवाद। जय नेपाल।